गुड मर्निङ सबैजनालाई। आजको मौसम यस्तै छ यहाँ, एकदम पानी अलिअलि पर्यो अहिले। शीतल चाहिँ यतिको भई, दिनभरि यतिको भइदिए त कति राम्रो हुन्छ, शीतल हुन्छ। घाम लागेर आमाम एकछिनतिर त फेरि पुरै हुन्छ। कुखुराहरू बसेको छ। घाम त पुरै माथि छेलिसकेछ। हिजो यहाँसम्म सक्यो काम। अब आज उताहरू गर्नुपर्छ फेरि। त्यहाँनिर अलिक बिरुवाहरू पनि सार्नु पर्ने छ बारीमा। बिहान भाले कराउँदैछ। चराहरू पनि कराउँदैछ। पाथिङमाथि डल्लै बादल लागिरहेछ पाथिङमा। एकछिनमा के फेरि ड्याम्मै घाम लागेर के आमा गरमले केही गर्नु सक्दैन। एप्पलहरू पाक्दै गएको छ एप्पलहरू। झर्दो पनि रहेछ भुइँतिर। त्यसै झरिरहेको छ भुइँमा। आज फेरि अब सक्छ, आज गर्दैछ। अब हिजो यहाँसम्म भएको थियो, आज अब त्यो माथिकोहरू पनि सक्यो। यतातिर पनि हिजोतिर गरेर सकेको यो चाहिँ यतातिर। हिजो अरे अस्ति पो त, अस्तितिर गरेको। ए, हिजो होला, म दिन पनि भुलिहाल्दो रहेछ है एकदम। अस्तितिर गरेको थियो। ए, अब फर्सीहरू छुट्याएको एकदम। सब जङ्गल हल्दीहरू यस्तो भइरहेको छ। नउखालेर अदुवाहरू पनि झन्डै मरेछ। एउटा यो मेवाको बोटी लडेछ कुहेर। यस्तो फेत्तैमा कुहेछ नि त म। पानी बेसी भएर। ए, अब यता फर्सी भएको जग्गातिर गर्दैछ। त्यो फर्सी भएकोतिर गरिदिनु। यस्तो यस्तो यत्रो गोलो गोलो क्या त। त्यो अरू त हो, अरू त नगर्दा पनि हुन्छ, अरू त पछि घाँस चाहिन्छ नि होइन, घाँस काट्नु पछि। त्यो फर्सीको लहराहरू चाहिँ राम्रो पाराले मिलाइराख्नु कि, पछि घाँस काट्नु नि यहाँ फेरि। ए, आरु त राम्रो भएछ नि। यो यही आरु हो नि गुलियो है। त्यो उताको बोट चाहिँ भयो कि यस्तो छ, यो कम्ती गुलियो हुँदैन यो हरियोमै। धन्न एउटा चाहिँ बसिदियो, एउटा परको बोट चाहिँ डल्लै लडिदिएर एउटा यहाँ बसिदियो धन्न।
सुर्तै रहेको थियो। आरू बोट त्यो मिठो खालको आरू चाहिँ झऱ्यो भनेर यहाँ भइदियो। हाम्रो ढुक्क भयो। यो आभाकाडोसमा चाहिँ भएन हौ, के यस्तो बिस्वाद भयो। यसमा अस्ति एक दुई दाना त देख्दै थियो, त्यो पनि फेरि हराएछ। म त यो चाहिँ एकदम मजाले होस् भनेर वाल पनि लगाइदिएको यता यस्तो पाराले। आभाकाडो चाहिँ छैन, देख्दैन रहेछ यसमा त। यस्तो जङ्गल भएको छ नि त, आम्मामा। बोटमा पो हुँदैन होला भनेको त यसमा बरु एक दुई दाना हुँदो रहेछ। माथि यतातिर पनि छ। एक दुई दाना यसमा पो आएछ बरु। छैन बेसी त। अलिअलि मात्रै आएछ यसमा चाहिँ, धन्न यसमा आएछ अलिअलि। अलिअलि आएछ। सफा भयो नि अब त्यो त, सफा मजाले भएछ त। यस्तो हो, आम्मामा, जङ्गल भइहाल्छ। सयपत्रीहरू अलिअलि झार्ने रहेछ। यहाँ चाहिँ घन्टी फुल रोप्न लागि, गेटको लागि त्यहाँनिर, यता यहाँनिर पनि खन्यो, यहाँनिर पनि खन्यो। यहाँ उसको माथि चढाउनु लागि अब। अब यहाँदेखि चाहिँ तल गएर यहाँ तल गाड्नुपर्छ। यहाँनिर यो पोस्ट र यो बोटको बिचमा भित्तापट्टि गाड्नुपर्छ त्यहाँनिर। त्यहाँ चाहिँ उयो आरुचाको बोट छ कि उहीँनिर, यो उसको फोक्सीको मुनिपट्टि त्यही लगेर चाहिँ त्यहाँ गाडिदिनु पर्यो। हो त, अलिक ठुलो हुनुपर्छ है ल। मल मजाले त, त्यहाँ त मल पनि छ के। गर्दैछ यो फर्सीहरू भएको जग्गामा। यो लाइनै गरिदिनु पर्ने छ सबै यस्तो।
गर्दैछ अझै पनि सबै त्यहाँको। तल पनि गर्दैछ। त्यहाँ चाहिँ सुन्तला रोप्नु लागे। त्यो बारीमा चाहिँ सुन्तला रोप्नु पर्यो। यो पलाएको होला हौ सायद, पलाएको होला। यो सुन्तलालाई पनि तल सार्नु हो। यहाँ सेपले माथिकोले पुरा सेपले हुँदैन रहेछ। त्यहाँ माटो हालेर गर्नु, अलिक मल हालेर गर्नुपर्छ ल त्यो जग्गामा। चुडिन्छ है, जरा चुड्यो भने त फेरि जान्छ यो माउ। अलिक खन्नुपर्छ, अलिक लुज गर्नु मजाले। ल खाना खुवायो अब। आज चाहिँ बन्दाकोपी र सुँगुर मासु पक्को। खै डल्ले छैन? के भयो? ल त म पनि खान थाल्छु अब। अब सुरु गर्यो। हस् त। अब खाना खाएर भेटौँ होला। खाना खाइसकेर अब यो पनि गाड्यो अघि। यो आरुचाको बोट हो। यतातिर यस्तो। अन्त यतातिर पनि गाडेको। सब जङ्गल भएर यहाँ के आम्मामा। यहाँनिर पनि गाड्यो यो सुन्तलाको। यहाँनिर पनि गाड्यो। यो पनि रोपेको हो, यो चाहिँ माथिदेखि सारेको, यो सार्यो अन्त यो पनि। यतातिर पनि सबै छाट्यो अब। यिनीहरू पनि सकेको, आज यिनीहरू सबै सक्यो। यस्तोहरू यहाँ सबै गरेको। यिनीहरू गरेको छु। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग। कस्तो लाग्यो तपाईँहरूलाई, मन परे लाइक गरिदिनु होला है। हवस् त, बाई।